गाइस 10 वर्षपछि भेटेर अब आज जापानको सिनोकोबुमा भेट भएर एकदम रमाइलो लाग्यो।
अँ।
अब खाइयो।
तपाईँ त फेसबुकमा देखाउने फोटोको के?
स्वागतम सबैलाई मेरो नयाँ युट्युब च्यानल नयाँ भ्लगमा। नमस्ते सम्पूर्ण साथीहरूमा, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला? म पनि आरामै छु भन्न चाहिँ अलि मिल्दैन। हल्का जापानमा चाहिँ अत्याधिक चिसोले गर्दा मलाई चाहिँ एक दिनमै नाक समाइरहेको छ होइन। नेपालमा चाहिँ अलिक गर्मी लागिसकेको थियो। आज चाहिँ म जापान आएको दोस्रो दिन सुरुवात भइरहेको छ। अब दोस्रो दिनमै अब साथीहरू भेट्न जाँदैछु, सँगै पढेको कलेज स्कुल सँगै पढेको साथीहरूलाई आज भेट्न जाँदैछु। एउटा साथीलाई चाहिँ आफ्टर 10 इयर्स पछि नै भेट्दैछु। त्यो छुट्टै एउटा रमाइलो हुनेछ आज। अनि एउटा साथीलाई चाहिँ 2 हप्ता अगाडि नै भेटेको थिएँ नेपालमा, किनकि ऊ चाहिँ छुट्टीमा गएको थियो होइन। उसँग चाहिँ अब चाँडै नै भेट हुनेछ। ऊ मलाई लिनलाई आउँदैछ, म चाहिँ एक्लै छु नि त यहाँ। मेरो वाइफ पनि ड्युटी जानुभएको छ। सो मेरो साथी मलाई लिन आउँदैछ। मैले गाइज मेरो साथीसँग चाहिँ भेट भइसक्यो। अब आफ्टर कति दिन अगाडि हामी भेटेको थियौँ पहिला नेपालमा,
2 हप्ता 2 हप्ता पनि भएको छैन, 2 हप्ता भयो होला।
2 हप्ता जति भयो होला नेपालमा भेटेको। अब यो पनि छुट्टीमा गएको थियो नि त नेपालमा, अनि अहिले म पनि आइसकेको छु। अब भेट भइसक्यो। आजको अब मेरो सेकेन्ड डे इन जापान। ल गाइज अहिले चाहिँ हामी के हो रे, के खान अरे, क्याप्चिनो खान खोज्दैछौँ।
क्यापुचिनो।
अब यो जापानिज रेस्टुरेन्ट होइन,
क्यापुचिनो जानु पाउँछ।
के थाहा अब कहाँ कहाँ पाउँछ, मलाई केही थाहा छैन।
ए अन्त जता खायो नि यो टुल्ली कफीमा चाहिँ नजानु होला, खासै राम्रो बनाउँदैन रहेछ।
यो के हो र, ओन्ली कफी हो।
टुल्ली कफी क्यापुचिनो बनाएको यस्तो फेरि फेरि
ल गाइज ल अब हामी
अलिकति लभ आर्ट सार्ट बनाइदिने हो नि त।
क्याप्चिनो खान रेडी छौँ।
मैले पनि भन्दा राम्रो बनाउँछु काम
हो र, त यस्तैमा हो र।
यिन बनाउनुपर्छ।
ल गाइज यहाँ चाहिँ अब एउटा रुल्समा चल्नुपर्ने रहेछ। अब खाइसकेपछि चाहिँ अब नुहाएर भाँडा चाहिँ ऊ त्यहाँ लगाएर राखिदिनु पर्दो रहेछ, रिटर्न here भनेर भन्दो रहेछ होइन। त्यहाँ एउटा रुल्स हो नि त देशअनुसारको। हाम्रो नेपालमा चाहिँ अब जहाँ आयो त्यहाँ छोडिदिने हिँडिदिने हुन्छ नि त। अनि यहाँ चाहिँ पियो, पिएपछि उता लिएर जानु पर्दो रहेछ। ल गाइज अब हामी दुईजना चाहिँ अब हामीसँगै पढेको साथी, हाम्रै क्लासमेट साथीलाई भेट्न जाँदैछौँ। ऊ पनि आउँदैछ, कल गरिसकेको छ यसले। अब आज कहाँ जाने रे हामी? यहाँबाट
सिलोको जाने भेट्न साथीलाई,
सिनेकोबो गएर
त्यहाँबाट डल्फिन हेर्न जाने भन्ने हो। तर रात पऱ्यो, फेरि के गरिन्छ थाहा छैन। अब सल्लाह गरौँ 6 बज्न जान्छ।
त्यो कुराहरू चाहिँ अब त्यहाँ भेटघाट भएपछि नै अब निर्णय हुन्छ कहाँ जाने के गर्ने।
राति अब छोड्दै
यस्तै छ। आज जापान आएको दोस्रो दिनमै केटाहरूसँग भेट भयो, खुसी लागिरहेछ एकदम। ल गाइज फाइनली मेरो साथी भेट भइसक्यो। अब 10 वर्षपछि चाहिँ हाम्रो पहिलो भेटघाट हो यो, 10 वर्षपछिको।
अँ,
अब यो यिनीहरू अब तिमीहरू जापान आएको धेरै भइसक्यो, कति?
म 7 वर्ष भयो।
7 वर्ष भयो। अब म भर्खर आएको। अब
म हिजो आउँदैछु होइन।
ल गाइज अहिले चाहिँ हामी यहाँ सिनेकोबोमा भएको नेपाली होटेल, अब नाम त थाहा छैन, निम्तो रेस्टुरेन्टमा चाहिँ हामी अब साथी 3जना भेट भइसकेको छ।
निम्तो रेस्टुरेन्ट हो, निम्तो।
अब यहाँ चाहिँ अब यी साथी भेटघाट भएपछि अब अलिअलि हान्नै पऱ्यो, के गर्नु। अब यहाँ यो चाहिँ सिनेकोबोको निम्तो रेस्टुरेन्ट हो। ल गाइज यहाँ चाहिँ अब साथीभाइको भेटघाट अब बबालै तरिकाले हुँदैछ
हामीभन्दा धेरै ब्याच उसले +11 10 क्लासमा पढ्दाखेरि खायो भने हामीले अब एसएलसी गरेकै 12 वर्ष भयो होइन।
निम्तो रेस्टुरेन्टमा,
दाइ त आउँदैन 13-14 वर्ष थियो भने 12 वर्ष भनौँ न।
गफगाफ चलिरहेछ। प्रत्यक्ष चुनाव लड्ने उनै छैन, त्यो प्रधानमन्त्री हुने व्यवस्था भयो भने त बालेनले हर्कले गरिहाल्थ्यो।
छैन, अब गर्ला सायद, जस्तो अब चुनावबाट हुन भेट्छ यहाँ प्रत्यक्ष निर्वाचन।
हर्क बुढीले त उसो घर बनाउने, उसो गाउँ बनाउने काम गर्दैन
उसले त हर्कले त फेरि सधैँ जिन्दगीभरि पाइपै लिएर हिँडेर, हिजो नि पाइप लिएर हिँडेर देखिरहेको
अब त्यो त उसो पानी उयो होला केही भएर होला नि। अब त्यसले गाउँ त्यसले धरामा विकास गरे भएर त त्यसलाई अब मानेर न, त्यो पनि त पहिला जिरो लेभलबाट उठाएर
अँ होइन, आफ्नो ठाउँमा चाहिँ गरे उसले विकास
गरे भने त्यो ठाउँमा जेको समस्या थियो त्यो गर्दै ठुलो कुरो हो नि।
त्यही हो, त्यो चाहिँ गरे।
हाम्रो गाउँ जस्तो नेताहरू चाहिँ छैन कि। हाम्रो यो अब ज्वालामुखीको ऊ को हो त्यो के अरे यमनाथ दनाई होइन, त्यसले केही गरे।
यमराज जाने
अब वडा अध्यक्षहरूलाई त त्यसले आवाज उठाउनु पर्छ होइन। अब उसले ह्यान्डल गर्ने त ऊ अलि माथि लेभलको भयो। कुन वडामा कस्तो काम भइरहेको लेखाजोखा त खासै लेखाउनु पर्छ।
छैन, कहिले मिटिङ पनि छैन, सेमिनार पनि छैन।
माथि बस्ने।
मलाई त्यो हाम्रो गिरीको काम चाहिँ चित्त बुझेन। अब एउटा साइन हराउन घर पुग्न पर्छ यार,
होइन, मैले त गिरीलाई त फेसबुकबाट मिनी भएर राजीनामा दिएको भनिसकेँ। अब फेरि म त पटक्कै मन पर्दैन।
त्यो भनेर नि हुने कुरा होइन, फेरि हामीले भनेर पनि मिल्दैन कि।
होइन कि नजिक हुनेहरू त हामीहरू त जाम्ला त्यहाँसम्म ठिकै छ होइन, उसलाई पऱ्यो भने त गाह्रो छ नि त घर पुग्नु त।
त्यही त, अब यसलाई पऱ्यो भने उहाँदेखि उहाँ त जाँदैन नि त।
हातमा साधन छैन केही छैन होइन, साधन हुनेलाई अब त नि अब ठिकै होइन,
त्यही त, त्यही पनि त्यो हाम्रो साधन भए पनि हामी त्यहाँ उसको घर पुग्न पर्ने हो त। ऊ त्यहाँ गयो भने मान्छे भेट्दैन लिटरली।
त्यो त होइन कि हामीलाई एउटा गाउँ नजिक भयो नि त, एक हिसाबमा हामीलाई समस्या त्यति छैन नि त। तर यो अलिक टाढाको मान्छे यो भयो, अरूहरू राई ज्वाइँ रासोटादेखि लिएर सबै जानुपर्छ पिपल गाह्रो हुन्छ नि त तिनीहरूलाई भन्ने
पिपल टार माइटार भन्ने कति टाढो।
त्यहाँ 10 बजे अफिस खुल्नुपर्ने हो, 10 बजे ल 10:30 बजे त त्यहाँ कर्मचारी भेट्न पर्ने हो नि त।
खोजेको क्या।
तर त्यहाँ हुने हुँदैन। अब उसकै कारणले अब हाम्रै अस्ति काम रोकियो। अब तैँले भने जस्तो साइन नभए तेरै रोकियो, मेरै रोकियो हो।
रोक्यो। धादिङमा गएर
अब यो चाहिँ मैले अस्ति त्यो दिदीलाई त भने, दिदीलाई भनेर क्या, ऊ त त्यहाँको अब हेल्पर हो,
अशोकलाई भनेको पिच्चाबाट हाँस्यो, यस्तै हो के गर्ने यार, अब यस्तै हो।
असल त हाँस्ने मात्रै
मिठो हाँसेर मलाई रुँडाइदियो त।
उनी जापानले नपत्याएर अहिले त्यहाँ बसिरहेको नि त,
हो र।
सिओ आयो कि के गरे टी सर्ट लाउनु लगाएको मभन्दा पहिले त्यसै बुगाले भन्दैन
कोही कोही आउँछ कोही कोही आउँदैन, त्यो छुट्टै कुरा। तर मान्छे प्रतिनिधि भइसकेपछि काम राम्रोसँग गर्नुपर्ने कि। अब उसको घरमा खुर्सानी लाउन पुग्छ, उसको के के बारी बनाउन पुग्छ, उसलाई उनीहरूलाई मात्रै सेवा गरेर त भएन नि त। राज्यको
अहिले यत्रो बाइक दिएर रहेछ अहिले।
स्यालेरी खाइसकेपछि त दिएको छ त।
पुरा सुविधा हुन्छ नि वडा साथीलाई त।
भ्लगमा केही जान पाङ्रा देखाइदिएन, जापानको पाङ्रा जस्तो हुन्छ नि त।
जापानको पाङ्रा खाएर तँलाई कस्तो टेस्ट भइरहेछ भन्।
मिठो छ, एकदम मिठो छ।
हो र, मिठो त मिठो, सबै नेपालीले बनायो है। त्यो यो सामान मात्र यहाँको हो नि त होइन, अब बनाउनु त सब नेपाली नै आइटमहरू हो, बनाउने अब तरिकाहरू।
मसलाहरू पनि सबै नेपाली हो। अब यो मासु चाहिँ यहाँको हो, यहाँको पनि होइन, कुन देशबाट आइपुग्यो होला,
मासु मात्र यहाँको
कोरिया
हो,
ब्राजिलतिरबाट आएको हुन्छ।
जे जस्तो भए पनि मिठो छ। नेपाली चुलो रेस्टुरेन्टमा अब यहाँको माहौलहरू चाहिँ एकदम बवालै छ।
आइरन गरिदिनु नेपाली चुलो भनेर त चुलो देखाइदिन्थ्यो नि है। तेरो अब नेक्स्ट टाइम भेट्दाखेरि सब्सक्राइब 2000 हुनुपर्छ।
म भर्खर युज उ गरेँ हो कि, भर्खर चलाउन थालेँ हो।
नेपाली चुलोमा ए खायो है फेरि।
होइन राम्रो। अनि जापान त टेक्निकल देश, लेभलै मिल्दैन क्या यहाँ आएर।
टेक्निकल
हामी त्यो सङ्घर्ष गरे नि त्यो उचाइमा पुगेर प्रगति गर्ने अलिक गाह्रै पर्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ कि। अब यसले आफ्नै भनाइ कस्तो भन्छ होइन, सङ्घर्ष चाहिँ बहुत गर्नु जरुरी छ, किनभने हामी भनेको धेरै तलको मान्छे हो।
धेर तलमा
तलमा माउन्ट एभरेस्ट छ भने माउन्ट एभरेस्ट मात्रै हो, तर हामीमा भित्रको माउन्ट एभरेस्ट केही पनि छैन।
सङ्घर्ष जुन अब के ए भोटेले त ए के अरे हिमाल चढे आउँछ नोबर गरेको छ भन्छ, त्यो चाहिँ सजिलो छैन नि त।
नेपालमा मान्छे नि हिमाल चढ्न को गएको र त्यो देख्ने मात्र त हो नि, देख्न नि। अब सोलुखुम्बुमा सगरमाथा छ, हामीले इभन हामीले धादिङबाट त देख्दैनौँ नि।
फोटो हेर्ने
हो, मान्छेले सोचेर त्यो भोग्यामा धेरै फरक छ क्या।
उनीहरूले सोचिरहन्छ कि जापानको फुजीसान चढायो
उनीहरू त घुम्न जान्छ नि त।
मेरो केन्चोसित बाजी पऱ्यो है, फुजीसान चढ्न सक्दिनस् भन्यो त हामी चढेर देखाइदिउँ त, म त सक्छु जस्तो लाग्छ।
तेरो बाजी पर्यो पैसा आउँछ त, हामीलाई के आउँछ र?
जम्मा कति छ, 3600 मिटर के सक्दैन राजेश, हामी
अब खोइ अब त्यो त अब म देखेको छैन, गएको पनि छैन, अब तिमीहरूलाई थाहा होला।
3600 मिटर चढ्न सक्छ के? त्यो सिद्धालाई छ होला 2500 त, त्योभन्दा अलिकति माथि
ए हिँडेर चाहिँ सक्दैन भने कि के हो?
हिँडेर जान सक्दैन अरे। अब चढ्नु पर्यो नि त हिँडेर, त यति माथिसम्म जान सक्दैन भने म सक्छु। हामी पाहाडमा जन्मिने मान्छे भनेको पत्याउँदै पर्दैन, किन
त्यो हिमालय चढ्न त्यो अक्सिजनै बोकेर चढ्न त गाह्रो होला, हिँड्न त किन नसक्ने?
यस्तो नि होइन, ज्वालामुखी ऊ हो नि त, त्यस्तो विधि हुन्न नि त यहाँ। त्यो ज्वालामुखीको भोल्क्यानोबाट बनेको पहाड हो क्या।
ए ए
रेली हिमाल कहाँ हो र फुजीसान?
अब फोटो त देखाएको छु, अब मैले त्यो
हाम्रो त्यो जलाउने जात्रा भयो।
चढेर देखाइदिन्छु म झन्डा बोकेर, कसम नसके त।
हो र
साथीहरू मेरो साथीहरू कति गइरह
उनीहरू सकिहाल्छ त हामी पनि सकिहाल्छ नि।
सक्छ क्या। 3600 मिटर चढ्न सकिन्छ मान्छे, 8848 मिटर होइन हामी राख।
ए जम्मा 3600 मिटर हो।
जम्मा 3600, 3616 हो कि 3416 हो समथिङ।
ए
यहाँ सिन्जुकबाट देखिन्छ नि अग्लो टावर गयो भने पोजिसन यहाँ
ल गाइज, अब खाइयो पियो, साथीभाइ भेट भइयो। अब मसँग त पैसा छैन, केटाहरूले पैसा बुझाउनु गइरहेछ। कति टोटल उठेछ?
होइन। लाउरे मान्छे हामी
लाउरे त कति उठेछ बिल?
बिल त अब हाम्रो खाएपछि 10-20 हजार आइहाल्छ। अब भर्खर मान्छेलाई अब के तिर्नु लाउने हामी आफै
ल मलाई अब फाइदै भयो। अब भर्खर आयो, पछि पछि म गरिहाल्छु मेरो तर्फबाट गर्ने कुराहरू।
होइन। ल
भेटेर चाहिँ कस्तो लाग्यो? एकदम इन्जोय भयो, रमाइलो।
एकदम यार, एकदम ह्याप्पी यार। 10-12 वर्षपछि भेट, यो त इन्डियामा भएको महाकुम्भ मेला जस्तो भयो यार।
ल यता सरलाई गाइस, 10 वर्षपछि भेटेर अब आज जापानको सिनोकोगुमा भेट भएर एकदम रमाइलो लाग्यो।
यही
अब खाइयो पियो, साथीभाइ अब भेट गर्दै गर्नुपर्छ, एकदम खुसी लाग्यो। अब के छ अब दिनेश सरको भनाइ?
thank you. मेरो भनाइ अब जापानमा भएपछि भेट्दै गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ केटाहरू होइन।
भेट्दै गर्नु एक्ज्याक्टली।
यसो होइन चिल पारामा रमाइलो गर्नुपर्छ, चिसो मौसममा तातो तातो खाँदै होइन।
तातो तातो हो क्या?
किशोर भनाइ चाहिँ केही छ?
मेरो भन्ने कुरो केही छैन।
अब उहाँ चाहिँ भर्खर बिहे गरेर आउनु भएको छ।
के छ?